हेलो हेलो, हजुरहरू चाहिँ सोच्दै हुनुहुन्छ होला यति धेरै पछि यता कताबाट देखिरहेको छ भनेर। म चाहिँ घरतिरबाट है, दसैँ बिदामा चाहिँ हामी चाहिँ घर आएको थियौँ। सो आज चाहिँ यसो पानी सानीहरू पनि परेको छैन नि त यतातिर। अनि मम्मीले बारीतिर जाऊँ भन्नुभयो। अनि एग्रिकल्चर पढेर बारीतिर जाऊँ भन्दा नाइ भन्यो भने त पिटाइ खाइहाल्छ। सो म चाहिँ लुरुक्क उठेर हिँडिदिएको। अनि यता टमाटरहरू चाहिँ मम्मीले लगाएको चाहिँ ठुल्ठुलो भइराखेको रहेछ। सो मैले चाहिँ पातहरू काटिदिएँ, त्यसमा किराहरू चाहिँ लागेको थियो। अनि टक्क तिनीहरूलाई चाहिँ स्ट्यान्ड लगाएर चाहिँ मैले बाँधिदिएँ डोरीले। अलि पछि ठुलो भयो भने चाहिँ डोरी लगाएर माथि के भन्छ त्यसलाई हाल्नुपर्ने हुन्छ फल्नुको लागि। सो यतातिर हाम्रो तरकारी पनि फलिरहेको रहेछ, रेडी भइराखेको रहेछ घिरौँलाहरू। अनि घरमा भएको भएर मैले चाहिँ नटिपेको। अनि पानी सानी बन्द भएपछि धानहरू नै काट्नु पर्ने हुन्छ गाइज। अनि धानहरू त काट्नै परि नै हाल्यो। सो मम्मीले चाहिँ आज स्टार्ट गर्दै हुनुहुन्छ। फर्स्टमा आज थोरै स्टार्ट गरौँ न, राम्रो दिन पनि छ भनेर चाहिँ मम्मीले स्टार्ट गर्नुभएको थियो। सो म चाहिँ अब घर जान आँटेको गाइज, किनभने खानासाना बनाउनु पर्छ। अनि म घर जाँदाखेरि चाहिँ यता राक्षसहरूले चाहिँ के के गर्दैछ भनेको, बिचरा एउटा सानो फुच्चे चरालाई चाहिँ लिएर त्यसको मम्मीले चाहिँ मारेर यिनीहरूलाई खुवाउनु आँटेको रहेछ। अनि मैले चाहिँ देखेर यस्तो माया लाग्यो। अब माया लागेर नि के गर्नु, बचाउनु त सक्दिनँ। सो यिनीहरू चाहिँ आर्टिस्टहरू चाहिँ यता छ, यस्तो यस्तो गराइराखेको रहेछ चरालाई बिचरा। अनि आमाले चाहिँ खाइरह। अनि के गर्नु, यस्तै हो गाइज, आफ्नो पेट पाल्नको लागि चाहिँ अर्काको ज्यान लिन्छ क्या यिनीहरू। अब लिनै परिहाल्यो, सबै लिन्छौँ नै। सो म चाहिँ एकछिन हेरेँ, माया लाग्यो।